व्यवस्थापन समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, तपाईहरू सबैलाई मेरो हार्दिक आभार सहित न्यानो अभिवादन, नमस्कार छ। एउटा हामीले गाउँघरमा गाउने गर्छौँ, एउटा गीत छ, आँखीले देखिने माल क्या हेर्नु ऐनाले भने जस्तो। आज जो यहाँ हरिश सर आउनुभएको छ, मैले अलि अगाडिबाट म विद्यालय सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघमा पनि कार्यरत भएको हुनाले मैले उहाँका केही नजिकबाट हेरिराखेका थिएँ युट्युबहरूमा र सामाजिक सञ्जाल मार्फत मैले हेरेको थिएँ र मैले कार्यक्रम देखेको थिएँ। किन मान्छेहरू रोइराखेका होलान्, किन एक आपसमा फुलमालाहरू आदान प्रदान गरिराखेका छन् भन्ने कुराको राम्रोसँग मैले भ्याउ पाएको थिएन। तर आज प्रत्यक्ष सहभागी बन्दै गर्दा मलाई अनुभूति के भयो भने, हामी पढ्दै गर्दाखेरि सायद सरहरूले पढाइराख्नु भएको छ र हिजो हामी पढ्थ्यौँ, विद्यार्थी थियौँ, आज विद्यार्थीहरूले पढिराखेका छन्। मैले के बुझेको थिएँ अथवा मैले के पढेको थिएँ भने, शिक्षा सामान्यबाट असामान्यतिर विकास हुँदै जाने विषय हो। शिक्षा सरलबाट जटिल हुँदै जाने कुरा हो। शिक्षा भावबाट स्थूलतिर विकास हुँदै जाने कुरा हो। र शिक्षा समग्रमा एकबाट सुरुवात हुन्छ, त्यो 100सम्म पुग्छ, कबाट सुरुवात हुन्छ र ग्यासम्म पुग्छ, एबाट सुरुवात हुन्छ र जेडसम्म पुग्छ र एउटा ठुलो महासागरमा तैरिन्छ जसले त्यो अथाह हुन्छ। मैले जानेको छु, मैले बुझेको छु, मैले पढिसकेको छु र मभन्दा अरू कोही छैन भन्ने कुरा हामीले बुझ्यौँ र त्यस्तो खालको घमण्ड गर्न थाल्यौँ भने हामी एउटा शिक्षित व्यक्तित्वहरू हुन सक्दैनौँ। यसकारण आजको यो प्रशिक्षणसँग यिनी विषयवस्तुहरू जोड्दै गर्दाखेरि मलाई के लागिराखेको थियो भने, 3 दिने कार्यक्रमको सूची र त्यसपछि हरिश सरहरूको आउने टोली, यो सबै बुझ्दाखेरि मलाई के लागिराखेको थियो भने, अन्य केही स्कुलिङहरूको म पनि एउटा विद्यार्थी हो, स्कुलिङमा पनि सहभागी हुने मान्छे हो। यो हुँदै गर्दाखेरि मलाई के अनुभूति थियो भने, उता च्याप्टरमा अथवा पर्दामा देखाउने, पढाउने, तपाईँहरूले यो पढाउनु होला, यो सिकाउनु होला, यो गर्नु होला भन्ने खालको, यस्तो खालको जान्छ होला है भन्ने खालको एउटा सामान्य माइन्ड बोकेर म आएको थिएँ। तर यहाँ आउँदै गर्दाखेरि असाध्यै व्यावहारिकताबाट हेर्दाखेरि सामान्य लाग्ने, यी कुरा त जानेका, बुझेका, सुनेका, देखेका, भोगेका कुरा हुन् भने जस्तो लाग्ने, तर हामी सबैले हाम्रो जीवन व्यवहारमा लागू गर्न नसकिरहेको कुरा आज हामीले पाइरहेका छौँ। सुरुवातको प्रस्तुति हेर्दै गर्दाखेरि यो के होला भने जस्तो पनि लाग्ने खालको अनुभूति भएको थियो बाहिर फिल्डमा उभिँदै गर्दा। तर यहाँ आउँदै गर्दा प्रस्तुतिले हामी सबैलाई बोझिलो गर्दै गएको छ। सायद हामी सबै आफ्नो स्कुल र घरतिर फर्केका छौँ। आज यहाँका विषय, यहाँका प्रस्तुत भएका विषयवस्तुहरू मैले कसरी लागू गर्ने मेरो जीवनमा, सायद तपाईँहरू सबैजना आतुर हुनुहुन्छ। यसकारण मैले के भन्न चाहन्छु भने, हामी सबैलाई एउटा भोक जागरित गराइदिनु भएको छ, उत्प्रेरणा पर लेखिएको छ कार्यक्रममा, उत्प्रेरणा जागरण गराइदिनु भएको छ। यो मानेमा म हरिश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दुनियाँ तपाईँ हामी सबैलाई थाहा छ, संसारको कल्पनातिर गयो भने, संसारको प्रतिस्पर्धातिर गयो भने, संसारका विकसित देशहरूको अवस्था हेऱ्यो भने आज अमेरिकामा के भइरहेका छ आजको दिनमा हामीले देखिरहेका छौँ, जापानमा के भइरहेका छ हामीले हेरिरहेका छौँ आजको दिनमा। त्यो सँगको प्रतिस्पर्धा र त्यो अनुसारका समग्र काम कारबारहरू अगाडि बढाउन खोज्यो भने हामी गर्न सक्ने अवस्थामा छैनौँ। किनभने शैक्षिक हिसाबले, विकासका हिसाबले, दक्षताका हिसाबले, अन्य हिसाबले हामी कैयौँ पछाडि छौँ। हामी आजका दिनमा पनि हातमुख जोड्नका निम्ति साँझ र बिहान कसरी खाना खाने, एक ताला कसरी लाउने भनेर हामी सङ्घर्ष गरिराख्नुपर्ने अवस्थाको बीचबाट हामी उभिएका छौँ। यसकारण हामीले धेरै गर्नुपर्नेछ।
सर बुटोलबाट आउनु भएको छ। मैले भन्छु हामी बुटोल भन्दा पनि हामी 100 वर्ष पछाडि छौँ पचाल झर्नाको मान्छे। त्यसकारण बुटोलले थोरै गरे हुन्छ, हामीले धेरै गर्नुपर्ने खालको अवस्थामा छौँ। संसार अहिले सफ्टवेयरको विकासमा छ, हामीले हार्डवेयरको विकास नै सकिराखेका छैनौँ। पचाल झर्नामा हार्डवेयरका कामहरू नै धेरै गर्नुपर्ने अवस्थामा छन्। त्यसकारण आजको हाम्रो पालिकाभित्र हेऱ्यो भने कहिलेकाहीँ चिन्ता लाग्छ, हामी यहाँ पढ्ने पढाउने कसरी उत्प्रेरणा जागरण गर्न सकिन्छ भनेर लागिराखेका छौँ। यसो गाउँहरू हेऱ्यो भने हाम्रा खाली छन्। हाम्रा साना नानीहरू जन्मिने बित्तिकै एबिसिडी पढाउनका निम्ति सुर्खेतका बोर्डिङहरूमा पढाउनु पर्ने अवस्था छ। दक्ष शिक्षकहरू तपाईँहरू यहाँ हुनुहुन्छ, स्कुलमा शिक्षक नै नभएको अथवा खाली भएको अवस्था छैन, तर 11-12 पढ्दै गरेका विद्यार्थीहरूले पढाउने बोर्डिङमा पढाउनका निम्ति हाम्रा साना नानीहरू बोर्डिङतिर केन्द्रीकृत छन्। अलि ठुला भएका जो 11-12 पास गरे ती पढाए आज विद्यार्थी कोही पनि छैनन्। बेङ्गलोर र इन्डियातिर अथवा कतै विदेशतिर दौडिनु पर्ने खालको अवस्था छ। गाउँ बस्तीहरू खाली अवस्थामा छन्। यो अवस्थाको बीचमा सबै विद्यार्थीहरूलाई हाम्रै गाउँठाउँमा, हाम्रै स्कुलमा, मेरै स्कुलमा केन्द्रीकृत कसरी गर्न सकिन्छ र अगाडि बढाउन सकिन्छ भन्ने खालको रोग सञ्चालनका निम्ति यो आजको यो उत्प्रेरणा, व्यावहारिक उत्प्रेरणा कार्यक्रम हो जस्तो लाग्छ। यसको निम्ति जिम्मेवार सबैजना सर हुनुहुन्छ। जति समयसम्म यहाँ पालिकाले कार्यक्रम सेटिङ गरेको छ त्यसका निम्ति सहभागी बन्ने तपाईँहरू सबैजना सहभागी बन्नुहुनेछ। म मेरो तर्फबाट पनि मलाई के लागिरहेको छ भने हामी कुन अवस्थामा छौँ, अन्य के जिम्मेवारी कुरा गरिराखेका छौँ, त्यो सायद कुराकानी हो। तर मैले पनि मलाई के लागिरहेको छ भने बिहान जानकारी भइसकेपछि म यहाँ सहभागी बनेको छु। कार्यक्रमको अन्तिमसम्म सबै क्लासहरू लिने र म एउटा विद्यार्थी आफूलाई एउटा विद्यार्थीको रूपमा उभ्याएको छु। यही रूपमा सम्पूर्ण आदरणीय सरहरूले पनि आफूलाई उभ्याउनुहुनेछ र सहभागी बन्नुहुनेछ र यो कार्यक्रम भव्य, सभ्य र साँच्चीकै हाम्रो जीवन व्यवहार बदल्ने कार्यक्रम बनोस्। धन्यवाद।